अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम दिगो राम्रो।
नमस्कार, रेडियो कार्यक्रम दिगो राम्रोमा तपाईलाई स्वागत छ। म सोभिता रिसाल। कार्यक्रम दिगो राम्रोको यो 20औं भाग हो। हरेक साता यसै समयमा प्रसारण हुने यो कार्यक्रममा हामी प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिका विविध विषयवस्तुमा कुराकानी गर्छौं। कार्यक्रम दिगो राम्रोको आजको अङ्कमा हामी चुरे क्षेत्रमा केन्द्रित रहेर छलफल गर्नेछौँ। चुरेमा भइरहेको अनियमितता र चुरे क्षेत्र जोगाउन भइरहेका प्रयासहरूका बारेमा पनि कुराकानी गर्नेछौँ। साथमा हरित आर्थिक अभियान अन्तर्गत तपाई हाम्रो समुदायमा भइरहेका हरित अभ्यास र सन्देशमूलक सामग्रीहरू त छँदैछन्। गत असार 2 गते चुरे संरक्षण दिवस मनाइयो। चुरे क्षेत्रमा जथाभावी उत्खनन हुन थालेपछि उत्पादन घट्दै जाने, पानी सुक्दै जाने र चुरेका नागरिकको जिन्दगानीमा नै असर पर्न थालेपछि सरकारको सक्रियतामा 2071 सालबाट यो दिवस मनाउन थालिएको थियो। करिब 4 करोड वर्ष पहिले हिमालयको उत्पत्तिको क्रममा नदीजन्य पदार्थहरू थुप्रिएर बनेको सबैभन्दा कान्छो पहाड नै चुरे श्रृङ्खला हो। पश्चिममा पाकिस्तानको इन्डसदेखि पूर्वमा भारतको ब्रह्मपुत्र नदीसम्म फैलिएको चुरे श्रृङ्खला शिवालिकको नामबाट पनि चिनिन्छ। चुरे नेपालमा पूर्व इलामदेखि पश्चिम कञ्चनपुरसम्म 37वटा जिल्लाहरूमा झण्डै 800 किलोमिटर क्षेत्रमा फैलिएको छ। चुरे क्षेत्र भौगर्भिक रूपमा कमजोर, धेरै पानी पर्ने, भूकम्पीय कारणबाट अति जोखिमयुक्त तर जैविक विविधतामा धनी छ। अनि चुरे दुर्लभ वन्यजन्तुको वासस्थान र जैविक मार्ग पनि हो। बलौटे ढुङ्गा एवं माटो ढुङ्गा सङ्गुरिकाले बनेका कारण चुरे भूभाग निकै कमजोर छ भने प्राकृतिक रूपले संवेदनशील छ। अव्यवस्थित बसोबास, वन अतिक्रमण, वन डढेलो, खुल्ला चरीचरण र नदीजन्य पदार्थको दोहन, अनियन्त्रित भौतिक पूर्वाधार निर्माण, भूक्षय जस्ता कारण चुरे क्षेत्र संवेदनशील बन्दै गएको छ। 37 जिल्लाका 325 स्थानीय तहका करिब 58% मानिसको जीवन पद्धतिसँग सम्बन्धित यो क्षेत्रका 164 नदी प्रणाली र तिनका जलाधार क्षेत्रलाई संवेदनशील एवं जोखिमपूर्ण भौगोलिक क्षेत्र घोषणा गर्दै वातावरण संरक्षण क्षेत्र कायम गर्न नेपाल सरकारले समितिको गठन गरेर काम गरिरहेको छ। चुरेमा मुख्यतः बर्खामा पहिरो र बाढी आउने र हिउँदमा पानी सुक्ने समस्या छ। गत वर्षको जेठमा चुरे क्षेत्रका नागरिक पानीको माग गर्दै काठमाडौँ आइपुगेका थिए। यसअघि चुरे क्षेत्र विनाश हुँदै जाँदा परेको असर कम गर्ने उपाय खोजिदिन भन्दै 2080 असारमा पनि उनीहरू काठमाडौँ आएका थिए। सम्बन्धित मन्त्रालय र सरोकारवाला निकायले चुरे क्षेत्र जोगाउने र उनीहरूको जीवनशैली सजिलो बनाइदिने आश्वासन दिए, तर आश्वासन व्यवहारमा देखिएको छैन। चुरे संरक्षणका कार्यक्रम संघ सरकारमा केन्द्रित छ, जसले गर्दा स्थानीय तहसम्म बजेट र कार्यक्रम दुवै पुग्न मुस्किल छ। चुरे क्षेत्रमा रहेका प्राकृतिक स्रोतहरूको दोहन, वनको फडानीका कारण चुरेको फेदीमा बस्ने बासिन्दाहरूले बाढी, पहिरो, पानीको अभाव र कृषि बालीको नोक्सानीको समस्या झेल्दै आएका छन्। बाराको निजगढ नगरपालिकामा रहेको चुरे क्षेत्रका नागरिकलाई भेटेर फर्किएपछि सहकर्मी कविता खड्काले तयार पार्नु भएको यो रिपोर्ट अब सुनौ।
सुकुलक्ष्मी श्रेष्ठ। अब पहिला त कस्तो भन्नु, अलिअलि खनेर चाहिँ डाँडाबाट गाडी छिराएको थियो। अहिले त निकै बाटो खनायो नि त। यस्तो परेको बाटो थियो पहिला मोटर कुदाउँदाखेरि।
नमस्कार, मेरो नाम कृष्ण प्रसाद ढुङ्गेल। चुरेको फेरि अलिकति धेरै फडानी भयो। हामी बर्खामा चाहिँ त धेरै नै पीडामा हुन्छौँ।
मेरो नाम फुलमाया हो। पहिला पहिला डाँडो त अब राम्रो थियो पहिला, अहिले अलि छुट्टै छ।
बाराको निजगढ नगरपालिका 13 का यी स्थानीय बासिन्दाहरूको अनुभवले देखाउँछ कि केही वर्ष पहिलासम्म पनि तुलनात्मक रूपमा वातावरण सन्तुलित थियो, तर अहिले सडक विस्तार, वन विनाश र बसोबासको चापले पर्यावरणमा परिवर्तन आएको छ। खोलाहरू सुकेका छन्, डिप बोरिङबाट सजिलै पानी निस्किन छोडेको छ। पानीको समस्या चुलिदो छ। पहिरो र कटानले खेतीबारी बगाउने स्थिति सिर्जना भएको छ। चुरेमा असर गहिरिँदै गएको छ, तर स्थानीय नागरिक र सरकार दुवै गम्भीर भने देखिँदैनन्। चुरे माथि नै बस्ती भएका कारण तल बसोबास गर्नेहरूलाई समस्या हुने गरेको निजगढ 13 बानेश्वरका भीम लामाको भनाइ छ।
नगरपालिका 13 नम्बर वडा बानेश्वर भन्छ यसलाई, यतालाई डम्बरपुर भन्छ। बर्खा समयमा चाहिँ अब त्यो भालबारी आउँछ। सम्ममा बसेको मान्छेहरूलाई चाहिँ असर परिरहेछ।
सुकमाया लक्ष्मी श्रेष्ठ शक्तिखोर चितवनबाट बसाई सरेर बारा झर्नु भएको हो। उहाँ आउँदा अलिअलि खनेर गाडी ल्याइएको थियो। अहिले बाटो पिच भइसक्यो। बाटो मात्रै होइन, त्यस यता उहाँले हेर्दा हेर्दै चुरेको माटो र वातावरण पुरै फेरिएको छ। पहिला बाढी पनि कम आउँथ्यो, गर्मी पनि कम थियो।
फरक त अब फरकै छैन त, पहिला हेर्थ्यो कति फरक कति फरक नि। अब बोट बिरुवा भने त उता पहिरो जाने उता के गर्ने गरेर होला नि त, अलि पातलिँदै गएको।
वन मासिँदै जाँदा अहिले यो क्षेत्रमा सेतो पहिरो धेरै आउने गरेको छ, जसले गर्दा खेतीबारीमा क्षति पुग्छ। हिउँदमा पानी सुकेर बर्खायाममा पहिरो र बाढीले चुरे क्षेत्रका नागरिक हैरान खेपिरहेका छन्। बर्खामा पिउने पानीको समस्या त हुँदैन, तर आकाशे पानी नआउँदा तथा खोलाहरू सुकेका कारण सिँचाइमा समस्या हुने गरेको छ। स्थानीय कृष्ण सिग्देल।
चुरेको फेरि अलिकति धेरै फडाउने भयो। यहाँ यो हाम्रो सेतो पहिरो भन्छन्, सेतो पहिरोबाट चाहिँ त ढुङ्गाहरू धेरै आउने, त्यो पहिरोलाई चाहिँ त रोकथाम गर्ने गर्ने भन्दा भन्दै पनि नगर्दाखेरि त्यसको असरले हाम्रो यो तल बस्तीमा चाहिँ त खोला पस्ने, कहिले धान खेतीहरू चाहिँ डुबाइदिने, कहिले खेत कटान गर्ने, कहिले खोलो यता जाने, कहिले खोलो उता जाने। हामी बर्खामा चाहिँ त धेरै नै पीडामा हुन्छौँ।
चुरे संरक्षणको नाममा विभिन्न योजना चलिरहेको छ भने चुरे जोगाउन अर्बौं खर्च गरिएको छ, तर यो क्षेत्रबाट ढुङ्गाहरू निकाल्न रोकिएको छैन। चुरेका साना साना डाँडाहरू पहिलाका जस्ता सुन्दर देखिँदैनन्। जताततै ढुङ्गा निकालिएका पहरा भेटिन्छन्। पातालिँदै गएको जंगलका कारण पहराहरू उदाङ्गो देखिन्छन्। पशुपति सामुदायिक वन निजगढका फुलमाया लो।
ढुङ्गाहरू निकाल्दाखेरि है असर हुन्छ नि त, बाढी आउँछ। अब पहिला पहिला त अब डाँडामा धेरै हरियाली थियो, अहिले अलिक कम भएको छ। जङ्गलहरू चाहिँ बस्ती अलि बढी छ पहिलाभन्दा। पहिला पहिला त खोलामा पानी हुन्थ्यो, हामी खोलाकै पानी खान्थ्यो पहिला पहिला। अहिले त्यस्तो छैन नि, पानी बस्दै बस्दैन।
निजगढ नगरपालिकाका धेरै वडाहरू चुरे भावर क्षेत्रसँग जोडिएका छन्। त्यसमध्ये एक हो वडा नम्बर 12। चुरे हुँदै आएका भक्तलाल खोला, गडन खोला, हिल खोला, गित्ते खोल्सी, डमर खोल्सी जस्ता खोलाहरू यसै वडा भएर बग्छन्। पहाडको जथाभावी उत्खननले गर्दा पनि नदीले कटान गर्ने र कटानले बस्तीलाई असर पुग्ने भएको छ। चुरे भावर क्षेत्र जोगाउन भएका प्रयास स्थानीय स्तरसम्म नपुग्दा त्यसको प्रत्यक्ष असर यहाँका बासिन्दाहरूलाई परिरहेको छ। दुई पटकसम्म पनि डिप बोरिङ गर्दा पनि पानी फेला नपरेको निजगढ नगरपालिका वार्ड नम्बर 12 का वडा अध्यक्ष ज्ञान बहादुर गोले बताउनुहुन्छ।
पानीको स्रोतहरू चाहिँ सुक्दै गइरहेको अवस्था छ, जसले गर्दाखेरि यहाँ चाहिँ अहिले यो 12 नम्बरमा हामीले दुईचोटि सतह मुनिको पानी भूमिगत सिँचाइ अब डिप बोरिङ गर्ने कामहरू पनि गर्यौँ, तर हामी असफल भइरहेको अवस्था छ। योभन्दा तलका भावर क्षेत्रभन्दा तलका अब मधेस क्षेत्र पनि यो बाटो अछुतो छैन।
गत वर्ष वर्षायाममा बागमती र लाल बकायामा आएको बाढी र कटानका कारण 25 ठाउँमा क्षति पुगेको छ, तर बजेट अभावमा त्यसको मर्मत हुन सकेको छैन। समयमा नै नदीको बाँध मर्मत नहुँदा तल रौतहटका बासिन्दामा त्रास छ। बागमती तथा लाल बकायामा नदी नियन्त्रण कार्यालय छ, तर बजेटको अभावमा आपतकालीन तयारी छैन। बागमती तथा लाल बकाया नदी नियन्त्रण कार्यालयका प्रमुख अकलाल अहमद सिद्दिकी।
त्यति न्यून बजेटले पुगेन, अपुग भयो। अहिले पनि ती कामहरू माटोको तटबन्ध बनाउने कामहरू सम्पन्न भएको छ भने प्रोटेक्सनको कामहरू अझै पनि बाँकी छ। ती प्रोटेक्सनका कामहरूको लागि निकालिएको ठेक्काहरू पनि स्रोत सम्मति प्राप्त भएको थियो अर्थ मन्त्रालयबाट, अनि ठेक्का आह्वान गरिएको थियो, ठेक्का सम्झौता भयो, तर ठेकदारहरूले मोबिलाइजेसन नपाएको कारण ती ठेक्काका कामहरू ठेकदार निर्माण व्यवसायीहरूबाट सुरु गरिएको छैन। अब पानी पर्ने बित्तिकै सबैलाई रौतहटवासीलाई त्रास छ। विगत छ महिनादेखि यहाँ एक सुका पनि छैन। बजेट नभएपछि, रिसोर्स नै स्रोत नै नभएपछि इमर्जेन्सीको लागि तयारी पनि कसरी गर्ने?
विज्ञहरूका अनुसार चुरे यस्तो जोखिमपूर्ण क्षेत्र हो जहाँ कुनै डाँडामा अलिकति खोस्रने बित्तिकै त्यसले दशकौंसम्म त्यहाँको जमिन अस्थिर बनाउँछ। यसको असर स्वरूप विनाश निम्तिन्छ। कमजोर भूबनोट र अत्यधिक वर्षाका कारण यो क्षेत्रको भूगोल यसै जोखिमपूर्ण छ। त्यसमाथि वन फडानी, अव्यवस्थित बस्ती विकास, मापदण्ड विपरीत अर्थात् इन्जिनियरिङ सिद्धान्तमा सम्झौता गरी बनाइएका सडक, गाईवस्तुको अनियन्त्रित चरीचरण लगायतले चुरेमा हुने भूक्षयको जोखिम थप बढिरहेको छ। यी सबै कारणले अन्तत मानिसहरूको जीवनशैली, जीविकोपार्जन, उत्पादन र आमदानीमा नै असर गरिरहेको छ। प्रदेशगत हिसाबले चुरेको सबैभन्दा बढी क्षेत्रफल लुम्बिनी प्रदेश, बागमती प्रदेश र मधेस प्रदेशमा पर्दछ। दाङ, चितवन, सिन्धुली, मकवानपुर लगायतका जिल्लामा चुरेको भूभाग धेरै छ। नेपालको अन्न भण्डारको रूपमा चिनिने तराई क्षेत्र कृषिको मुख्य आधार हो र कृषिको आधार भूमिगत जल भण्डार। भूमिगत जलभण्डारको पुनर्भरणमा चुरे क्षेत्रको महत्त्वपूर्ण भूमिका हुन्छ। चुरे संरक्षणका कार्यक्रम केन्द्रमा मात्रै केन्द्रित हुँदा काम गर्नमा सहजता नभएको प्रदेश र स्थानीय सरकारको गुनासो छ। दाङबाट सहकर्मी सुशीला ओलीको यो रिपोर्ट सुनौ।
दाङ बंगलासोली गाउँपालिका वडा नम्बर 5 झेलनेटा निवासी सरिता ओली 37 वर्षको हुनुभयो। उहाँको मुख्य पेसा शिक्षण हो। उहाँ मौसमी बेमौसमी तरकारी खेती गर्नुहुन्छ। वन जंगल नजिक रहेकाले घाँस, दाउरा, स्याउला र काठ पातको लागि दुःख छैन। जंगली फलफूल, अमला, ओखर, काफल, चुत्रो जस्ता फल खान मात्र होइन, टिपेर बेच्न समेत पाइन्छ।
यहाँ सबै राम्रो छ। सुन्दर हिमाल धौलागिरी माछापुच्छ्रे देख्न सकिन्छ। पर्यटकको लागि पनि आकर्षक ठाउँ छ यो चुरे क्षेत्र। चुरे संरक्षण नहुँदा हिउँदमा मूल सुकेर पानीको अलि समस्या हुने भन्ने हुन्छ।
तर हिजो आज चुरे क्षेत्रमा पानी कम हुँदै गएको छ। बर्खा लागिसक्दा पनि पर्याप्त पानी रसाउँदैन। हिउँदमा त पानीको सकस यति पर्छ कि पिउने पानी समेत मुस्किलले जोहो गर्नुपर्छ। खेतीपातीको लागि सिँचाइ त परको कुरा, चुरेका फेदी हुँदै बग्ने नदीहरूमा जथाभावी स्काभेटर चल्दा, खानीहरूमा जथाभावी डोजर चलाइँदा चुरेको स्वरूप र मानिसहरूको जीवनशैली दुवैमा असर परिरहेको छ, जुन नागरिकहरूले महसुस गरेका छन्। घोराही उपमहानगरपालिका वडा नम्बर 18 गिठेपानीका दिनेश ओली।
दक्षिणतर्फबाट बग्ने नदी पानीको मुहान चुरे क्षेत्रमै छ। विभिन्न वनजन्य उद्योग र निर्यात गर्न सकिने जडीबुटीको उत्पादन चुरे क्षेत्रमै हुन्छ भने आयुर्वेदका औषधि मूलो समेत यही क्षेत्रमै पाइन्छ। यति धेरै विशाल सम्भावना बोकेको चुरे क्षेत्र वर्षेनी सङ्कटग्रस्त बन्दैछ। यसको संरक्षणका लागि सबै सरोकारवालाहरू गम्भीर भएर हातेमालो गर्न अति जरुरी छ।
भौतिक विकास र प्राकृतिक स्रोतको दोहनका कारण चुरे क्षेत्र र आसपासका समुदायले हरेक वर्ष बाढी, पहिरो र डुबान जस्ता जोखिमको सामना गर्दै आएका छन्। बर्खायाममा बाढी, पहिरो र डुबान तथा सुक्खायाममा पानीको अभाव बढ्दो छ। वन क्षेत्रको अतिक्रमण, वन फडानी, आगलागी र ढुङ्गा गिटी र बालुवाको अनियन्त्रित दोहनले पारिस्थितिकी प्रणालीलाई बिगारेका छन् नै। मनसुनमा आउने जलवायुजन्य जोखिम पनि बढ्दो छ। कतिपय रैथाने वनस्पति र वन्यजन्तु लोप हुने सम्भावना छ। बंगलासोली गाउँपालिका वडा नम्बर 2 मर्पेसका यमुना घरती।
घाँसपातहरू, जडीबुटीको काम गर्ने न्याउरोहरू, वन जङ्गलमा पाइने च्याउहरू जस्तै कुरिल्लोहरू सागको रूपमा प्रयोग गर्दै आइरहेका छौँ। पातहरू हामी चाहिँ टपरी दुना गाँस्नको लागि बनाउने जङ्गलबाट पात ल्याएर चाहिँ हामी प्रयोग गरिरहेका छौँ।
दाङको करिब 80% क्षेत्रफल चुरेमा पर्छ भने लुम्बिनी प्रदेशमा सबैभन्दा धेरै चुरे क्षेत्र पर्छ। आर्थिक वर्ष 2066-67मा राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको सुरुवात भएपछि यो कार्यक्रमलाई सशक्त बनाउन सरकारले 2071 सालमा चुरे तराई मधेस संरक्षण विकास समिति गठन गरेर चुरे संरक्षण योजनालाई अगाडि बढाउँदै आएको छ। समितिले चुरे क्षेत्रको प्राकृतिक स्रोत संरक्षण गरी गरिबी न्यूनीकरणमा टेवा पुर्याउने लक्ष्य सहित 20 वर्षीय गुरु योजना अनुसार हाल काम गरिरहेको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाका उपप्रमुख स्यानी चौधरी।
सामुदायिक वनहरू, चुरे पर्वतहरू छन्, त्यसलाई कसरी जोगाउन सकिन्छ भनेर एउटा त्यसको पनि नीतिमा पारेर अगाडि बढाइराखेको छौँ। र अब जति पनि सामुदायिक वनहरू छन् त्यो सामुदायिक वनमा भएका पदाधिकारीहरूलाई तालिम दिनेदेखि लिएर अवेरनेस कसरी वन जोगाउनु पर्छ र वन संरक्षणले हामीलाई के के फाइदा गर्छ भन्ने कुराहरू अवेरनेस गरिराखेको छौँ। र नदीजन्य पदार्थहरूमा उत्खनन भइराखेको छ, त्यसलाई पनि हामीले चोरी निकासीबाट जोगाउनको लागि धेरै पहल गरिराखेको छौँ।
यस्तै दाङको राप्ती गाउँपालिकाका उपाध्यक्ष कमलापति चौधरीले चुरेको जैविक विविधता संरक्षणको लागि आफूहरूले पाएको अनुमतिका आधारमा काम गरिरहेको बताउनुहुन्छ।
सबभन्दा पहिला त हामीलाई चुरेले अनुमति नै दिँदैन हैन, हाम्रो अनुकूल अनुसारको हाम्रो अनुकूलतामा चुरेले अनुमति नदिएको कारणले हामी जुन छ नदीदेखि वनसम्मको खोला खालाको त्यो उठाउनै पाउँदैनौँ, त्यसैमा घाटा माइनस भइहाल्छ। समयमा नभएपछि त्यसैमा माइनस भइहाल्छ। वन संरक्षणको लागि हामीले वृक्षारोपणहरू गरिरहेछौँ, फलफुलको बुट्टाहरू रोप्ने गरेका छौँ, बिरुवाहरू।
चुरे तराई मधेस संरक्षण विकास समितिले हालसम्म 1459 स्थानमा गल्छी, पहिरो, खहरे नियन्त्रण गरेको, 166 हेक्टर भिरालो कृषि भूमिमा बहुवर्षीय बाली विस्तार गरेको जनाएको छ। त्यस्तै 5230 हेक्टरमा हरियाली प्रवर्धन कार्यक्रम गरेको र 2,93,49,000 बिरुवा उत्पादन र वितरण गरेको दावी गरेको छ। विभिन्न नदी खोला किनारामा 412 किलोमिटर बाँध तटबन्ध बनाएको र 162 हेक्टर हरित पेटिका निर्माण गरेको, 139 सिमसार ताल तलैया संरक्षण गरेको र 548 वटा पानी मुहान संरक्षण गरेको दावी गरेको छ। स्थापना भए यताको अवधिमा चुरे संरक्षणका नाममा झण्डै 15 अर्ब खर्च भइसकेको छ, तर खर्च अनुसारले उपलब्धि हुन नसकेको जनप्रतिनिधिहरू बताउँछन्। बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्यालले संघीय सरकारबाट चुरे संरक्षणको लागि बजेट परेको हुँदा सोही अनुसार काम गर्दै जाने बताउनुहुन्छ।
चुरेको संरक्षणका लागि अहिले सङ्घीय मान्य अर्थमन्त्रीज्यूले 25 करोड रुपियाँ विनियोजित गर्नुभएको छ। त्यसैले चाहिँ हामी काम गर्ने हो र चुरेलाई हामीले रोक्न सकेनौँ भनेदेखि देशभरि नै भयावह स्थिति हुन्छ भन्ने हाम्रो निष्कर्ष चाहिँ छ।
चुरे संरक्षणको लागि लुम्बिनी प्रदेश सरकारले आफ्नो तर्फबाट गर्नुपर्ने दायित्वलाई निर्वाह गर्दै आएको छ। यस सम्बन्धी धेरै विषयहरू क्षेत्राधिकारभित्र नपर्ने भएकोले सहमति सहकार्यका काम हुँदै आएको लुम्बिनी प्रदेश सरकारका वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवारको भनाइ छ।
अब चुरेहरू मार्फत त्यो हाम्रो अधिकार हुँदैन, उनीहरू आफ्नो हिसाबले अफिस राख्छन्, रूपन्देही भैरवामा छ र उनीहरू आफ्नै हिसाबले काम गर्छन्, सहमति दिन्छन्, तर कार्यक्रम उनीहरूले नै ल्याउँछन्। अब उनी चुरे भैरवा चाहिँ सिधै रूपन्देही उनको कार्यालय छ, त्यहाँबाट सम्पर्क गरेर कहाँ जरुरी भयो भने उनीहरूको आफ्नै अफिसबाट। अहिले हामीहरूले सिमसार पोखरी ल्याएका छौँ, तटबन्ध र सडक व्यवस्था ल्याउँदैछौँ।
चुरे नेपालकै सबैभन्दा ठूलो र लामो भूपरिधीय क्षेत्र हो, जुन जैविक सांस्कृतिक विविधतामा धनी छ। ती स्रोतहरू चुरे आसपास मुख्यतः तराई मधेसको पानी र खाद्य सुरक्षाका आधार हुन्। त्यसैले चुरे क्षेत्र जोगाउन यस सम्बन्धी चलिरहेका कार्यक्रमहरूको कार्यान्वयन अझै बढाउनु आवश्यक देखिन्छ।
रिपोर्टमा पनि सुनियो, चुरेसँग सम्बन्धित कार्यक्रम संघमा केन्द्रित छ। प्रदेश र स्थानीय सरकारले यसमा पर्याप्त काम गर्न पाएका छैनन्, जसका कारण चुरे क्षेत्रका नागरिकले पनि घर दैलोको सरकार, स्थानीय सरकार र प्रदेश सरकार दुवैलाई जवाफदेही बनाउन पाइरहेका छैनन्। हाल चुरे क्षेत्रको अवस्था, चुरेमा देखिएको समस्या र हुँदै गरेका केही सुधारहरू के कस्ता छन् अनि अब चुरेको संरक्षण र व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर हामीले 30 वर्षदेखि चुरे संरक्षणका लागि काम गर्दै आउनुभएका चुरे संरक्षण विज्ञ नागदेव यादवसँग कुराकानी गरेका छौँ।
पहाडहरूमध्ये सबैभन्दा कान्छो र कमजोर र यङ पहाडको रूपमा चुरे रहेको छ र यसको जुन सोइल स्ट्रक्चर जुन छ त्यो अत्यन्तै फ्रजाइल छ, एकदमै कमजोर छ। त्यसकारण यसको चाहिँ वर्षेनी वर्षाको समयमा चुरेबाट बग्ने नदी खोलाहरू खोल्सी खहरेहरूमा आउने बाढी पहिरोको कारणले चाहिँ धेरै ठुलो मात्रामा त्यहाँ इरोजन भइराखेको छ, भूक्षय भइराखेको छ। त्यहाँबाट हुने इरोजनहरूको कारणले तराईको इकोसिस्टममा र चुरेकै इकोसिस्टममा पनि यसले प्रतिकूल असरहरू पारिराखेको छ।
चुरेले मान्छेको जनजीवनलाई चाहिँ कस्तो फाइदा दिइराखेको छ?
खानेपानीदेखि सिँचाइको स्रोत चाहिँ चुरेबाट बग्ने नदी र खोलाहरू रहेको छ। चुरेको संरक्षण र ग्रिनरीले यहाँको समुदायहरूको जीवन स्तरमा सहज बनाएको छ। पानी उपलब्धताले यहाँको खाद्य सुरक्षालाई यसले इन्स्योर गरेको छ। तराईलाई मरुभूमिकरणबाट बचाएको छ। तराईको चाहिँ लाइफलाइनको रूपमा रहेको छ र चुरेको संरक्षण बिना तराईको र चुरेमा बसोबास गर्ने चुरेवासी र तराईवासीहरूको जीवन अधुरो हुन्छ। त्यसकारण चुरेको संरक्षण अपरिहार्य छ।
चुरे क्षेत्रमै बस्ती बसेको अवस्था छ, डाँडामै पुगेर मानिसहरूले खेतीपाती गरिराखेको अवस्था छ, बाटोहरू निर्माण भइराखेको अवस्था छ, त्यसले चाहिँ कस्तो असर पारिराखेको छ?
चुरेको इतिहास हेर्दाखेरि यसरी महोत्तरी, धनुषा, सिराहा, सप्तरी, उता बारा, पर्सा, रौतहट, सर्लाही यहाँको अवस्था हेर्दाखेरि यो रेन्जमा जस्तै मकवानपुर जिल्ला, सिन्धुली जिल्ला, रामेछाप जिल्ला, यता उदयपुर जिल्ला, यता दोलखा जिल्लाबाट बाढी पहिरोको कारणले विस्थापित भएर यो क्षेत्रमा चाहिँ 60-65 वर्ष 70 वर्ष अगाडि आएर बसोबास गरेको इतिहासले भन्छ। अब अहिलेको अवस्थामा नेपाल सरकारबाट त्यहाँ चुरेमा बसोबास गर्ने झन्डै झन्डै पूर्व मेचीदेखि पश्चिम कञ्चनपुरसम्म यो 37 जिल्लामा 53 लाख जनताले चुरेमा बसोबास गरेको देखिन्छ। नेपाल सरकारको सबै इन्फ्रास्ट्रक्चरहरू, खानेपानीको सुविधा, सिँचाइको सुविधा, स्वास्थ्यको सुविधा, बाटोघाटोको सुविधा, त्यसै गरी अब शिक्षाको सुविधाहरू, सबै सुविधाहरू त्यहाँ अहिले चुरेमा बसोबास गर्ने चुरेवासीहरूलाई नेपाल सरकारले व्यवस्थापन गरेको छ। त्यहीको ठेगानाबाट नेपाल सरकारले नागरिकता प्रमाणपत्रहरू प्रदान गरिएको स्थिति छ। तर 90% भन्दा बढी चुरेमा बसोबास गर्ने समुदायसँग जमिनको लाल पूर्जा प्रमाणपत्र छैन। कतिले चुरे मानव रहित हुनुपर्छ भन्ने एडभोकेसी गरिराखेको छ। अहिले चुरेमा बसोबास गर्ने जुन समुदायहरू छ उहाँहरूको बालबच्चाको सन्ततिको भविष्य पनि त्यही चुरेसँग जोडिएको छ। 7 कट्ठा, 5 कट्ठा, 4 कट्ठा, 10 कट्ठा, 12 कट्ठा भन्दा बढी जमिन देखिँदैन। कति त अब धेरै त ल्यान्डलेसहरू पनि हुनुहुन्छ होइन। यदि फेरि पनि चुरेबाट बसोबास हटाएर चुरेको संरक्षण गर्नुपर्छ भन्ने मान्यता कसैले राख्छ भने चुरेको संरक्षणको दीर्घकालीन मुद्दाहरूलाई 10-20 वर्ष अझै पर धकेल्नु। अब यसको उचित व्यवस्थापन भनेको वैज्ञानिक ढंगले त्यहाँको खेतीपाती, त्यहाँको जीविकोपार्जनलाई व्यवस्थापन गर्दै जति छिटो हुन्छ जमिनको लाल पूर्जा प्रमाणपत्र चाहिँ वितरण गरिदिने, कडा कानुन बनाइदिने र पावरफुल आयोग बनाइदिने। र यसले के हुन्छ, त्यहाँको चुरेवासीहरूलाई चुरेप्रति एउटा ठुलो अपनत्वको विकास पनि हुन्छ।
राज्यले एकीकृत कार्यक्रम ल्याउन नसकेको अवस्था पनि देखिन्छ। जस्तो चुरे उत्थानशील परियोजना भनेर छुट्टै ल्याउँछ, फेरि राष्ट्रपति चुरे तराई मधेस भनेर कार्यक्रम छुट्टै ल्याउँछ। यसले चाहिँ कस्तो असर पार्छ अथवा प्रदेशसँगको समन्वय, प्रदेशसँग त विवादै छ चुरेलाई लिएर, चुरे कसको हुने?
नेपाल सरकारको वन तथा वातावरण मन्त्रालय अन्तर्गत राष्ट्रपति चुरे तराई मधेस विकास संरक्षण समितिको राष्ट्रपति चुरे संरक्षण कार्यान्वयन इकाइले काम गरिराखेको छ। चुरे उत्थानशील आयोजनाले काम गरिराखेको छ। यसैको साथै समृद्धिका लागि वन कार्यक्रमले काम गरिराखेको छ। यो एउटै मन्त्रालय अन्तर्गतका विभिन्न प्रोजेक्टहरूमा पनि सहकार्य, समन्वय र सहयोगको आदान प्रदान एकदमै कमजोर देखिएको छ। यसले डुप्लिकेसन र कन्फ्युजनहरू पनि बढाइराखेको स्थिति छ र यसले अन्तिममा के हुन्छ त, यो परियोजनाको प्रभावकारितासँग गएर जोडिन्छ। यो निश्चित रूपले यसमा केही न केही ग्यापहरू देखिएको छ र यो सरकारहरूको बीचमा पनि जुन किसिमको सहकार्य, समन्वय, सहयोगको जुन भावना हुनुपर्ने त्यसमा निकै कम देखिएको छ। र यो महत्त्वपूर्ण मुद्दा चुरे संरक्षणको सवालमा काम गर्दा यो सबै सरकारी, गैर सरकारी, अन्तर्राष्ट्रिय गैर सरकारी, सबै तहका सरकार, स्थानीय समुदाय सबै एकीकृत रूपले जबसम्म मिलेर हामी यसमा काम गर्दैनौँ तबसम्म चाहिँ चुरे संरक्षणका क्रियाकलापहरूलाई दीर्घकालीन रूपले हामी यसको व्यवस्थापन गर्न सक्दैनौँ र गरेका कामहरूको प्रभाव पनि त्यति सन्तोषजनक हामी प्राप्त गर्न सक्दैनौँ।
चुरे संरक्षणको लागि गर्नुपर्ने काम, तत्कालीन काम यो यो हुन् र दीर्घकालीन काम यो यो हुन् भनेर तपाईँले के सुझाव दिन चाहनुहुन्छ तपाईँको आफ्नो अनुभवको आधारमा?
चुरेमा भइराखेको विनाश र चुरेबाट बग्ने नदी खोलामा हाइवेदेखि माथि पनि र हाइवेदेखि तल पनि भइराखेको अत्यधिक र अनियन्त्रित उत्खननलाई यसलाई तुरन्तै नियन्त्रण गर्नुपर्छ। अहिले यो क्षेत्रमा 500 भन्दा बढी क्रसर व्यवसायीहरू छ, जो करोडौं रुपियाँको लागतमा ती व्यवसायीहरूले त्यो व्यवसाय सञ्चालन गरेको छ। केही समयको लागि चुरेबाट बग्ने जुन नदीहरू छ, विभिन्न नदीहरू, त्यसको एउटा प्रारम्भिक सर्वेक्षण गरेर कुन नदीमा वर्षेनी कति घनमिटर मतलब डेब्रिजहरू, त्यहाँको सेडिमेन्टहरू आएर तल थुपारिराखेको छ, तथ्याङ्कको आधारमा यो क्रसर व्यवसायीहरूलाई 4 वर्ष 5 वर्षको लागि एउटा सर्टेन सीमाङ्कन तोकेर नगरपालिका वडा कार्यालयलाई त्यहाँ लिङ्क गरेर यो 4 वर्ष तपाईँले यति एरियामा यो 2 फिट 2.5 फिट भन्दा तलबाट त्यो डिपोजिसनलाई तपाईँले नझिकिकन आफ्नो यो डेब्रिजहरू, सेडिमेन्टहरू तपाईँ यहाँको लोकल डेभलपमेन्टमा चाहिँ सरकारसँग समन्वय गरेर तपाईँ यहाँबाट निष्कासन गर्ने। त्यसले दुईटा काम हुन्। एउटा काम नदीको अस्वाभाविक रूपले जुन रेज भएको छ त्यसको बेड, त्यो विपदको रूपमा छ। सानो फ्लडिङ हुने बित्तिकै खेतीयोग्य जमिनहरू एकैछिनमा गएर गिटी बालुवा गएर थुपारिदिन्छ र त्यो मरुभूमि भइरहेको छ। दोस्रो कुरो गाउँ गाउँमा गएर गिटी बालुवा र फ्लडहरू, बाढीहरू गइराखेको छ, त्यो विपदको रूपमा हामीले लिएका छौँ यसलाई। यसले एउटा त्यो चिज कम हुन्छ। दोस्रो कुरो त्यो सिस्टमलाई व्यवस्थित गर्न सक्यो भने स्थानीय विकासमा मेटेरियल युज गर्ने बित्तिकै त्यसको मूल्य अलिकता कम हुन्छ। तेस्रो कुरो यो व्यवसायीले चाहिँ केही समयको लागि त्यो रोजगारी पनि पाउँछ र महत्त्वपूर्ण कुरा त्यहाँबाट नियमित रूपले आउने केही 2-4-5 वर्षको लागि आउने सरकारलाई राजस्व पनि सङ्कलन हुन्छ।
समय र कुराकानीका लागि चुरे संरक्षण विज्ञ नागदेव यादवलाई धन्यवाद। केन्द्रीय सरकारको वन तथा वातावरण मन्त्रालय अन्तर्गत नै चलिरहेका कार्यक्रमहरू बीचमा समन्वयको अभावका कारण पनि चुरेको उचित व्यवस्थापनमा समस्या देखिएको उहाँले बताउनुभयो।
हरित अभियान। अब हरित आर्थिक वृद्धिका अभ्यासबारे सुनौ।
बैतेश्वर गाउँपालिका 6 नाम्दु दोलखाका कमला दाहालले अर्ग्यानिक ड्रिम फार्म मार्फत सिजनल तरकारी खेती गर्दै आउनु भएको छ। अर्ग्यानिक खेतीबाट उहाँले राम्रो आमदानी गर्नुहुन्छ।
नमस्कार, मेरो नाम कमला दाहाल, म अर्ग्यानिक खेती गर्छु। सिजन अनुसारको लाइन्छ, आलु खन्यो, अब राजमा रोप्या छन्, काँक्रा छन्, बोडी छन्। मासतिर पानी लाउनलाई खाँचो छैन, माथि कुलो छ, फेदमा खेतकै फेदमा ट्याङ्की छ। सिजन अनुसारको लाइन्छ। बिक्री वितरणको लागि चाहिँ चरीकोटतिर नि लगिन्छ, अब यतैतिर आउँछन् किन्न, व्यापारीहरू आउँछन्। अर्ग्यानिक खेती हो। अब हामीले केही विषय एउटा देशी मल सुन हालेको छैन, घरको मलले राम्रै आम्दानी भइरहेको छ। 2-3 लाख जतिको आम्दानी हुन्छ वर्षमा। त्यति भए त मलाई बचत गर्न यसो उसो आफूलाई खर्च पुर्याइन्छ, अरूसित माग्नु नि पर्दैन, त्यति भए पुग्छ। आलु रोप्दा नि देशी मल पनि हाल्न छोड्यौँ हामीले चाहिँ। तोरी पनि लाइन्छ, अब मुङ्सिरमा तोरी लाउँछौँ, त्यहाँबाट तोरी झिकेर आलु रोपिन्छ। सिँचाइको लागिलाई दुःखै गर्नु पर्दैन, माथि छ, गाउँपालिकाले पाइप पनि दिएछ, फिर्के पनि दिएछ। हेर्न नि सरहरू आउनुहुन्छ हो, खुसी छु, हर्ष छु। अर्ग्यानिक खेती गर भने चाहिँ वातावरण नि राम्रो, प्रदूषण भएन, स्वास्थ्यलाई राम्रो हुन्छ। अब आफूलाई त अहिले हरेक कुराको रोगको डर हुन्छ, अनि रोग लाग्दैन भनेर नि।
कुराकानीका लागि बैतेश्वर गाउँपालिका 6 नाम्दु दोलखाका कमला दाहाललाई धन्यवाद।
तपाईँ पनि आफ्ना समुदायमा भएका यस्तै हरित अभ्यास सुनाउन र कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। तपाईँको समुदायका अभ्यास अनि कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया हामी कार्यक्रममा समावेश गर्नेछौँ। हामीलाई फोन गर्नका लागि नेपाल टेलिकम प्रयोगकर्ताले 1660 01 34567मा फोन गरेर रेकर्ड गराउनुहोला। फोन गर्दा पैसा लाग्दैन।
कार्यक्रम सुनिसकेपछि तपाईँको मनमा कुनै जिज्ञासा वा प्रतिक्रिया छन् भने तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। आफ्नो ठाउँमा भइरहेका वातावरण सम्बन्धी जानकारी त छँदैछ, साथमा कार्यक्रम दिगो राम्रोको बारेमा पनि तपाईँले कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हामीलाई फोन गरेर दिन सक्नुहुनेछ। जाँदा जाँदै एउटा जानकारी, तपाईँलाई चिराइतोको बारेमा थाहा छ? यो एउटा बहुमूल्य औषधीय गुण भएको जडीबुटी हो। यसलाई खेती गरेर आम्दानी लिन सकिन्छ। सडानन्द नगरपालिका 10 भोजपुर तिनतलेका किसान अहिले बहुउपयोगी जडीबुटी चिराइतोको व्यावसायिक खेतीमा जुटिरहेका छन्। तिनतले क्षेत्रका 120 बढी किसानले चिराइतोको व्यावसायिक खेती गरिरहेका छन्। तिनतले क्षेत्रका किसानले चिराइतो बिक्रीबाट एक पटकमा न्यूनतम 1,50,000देखि 12 लाखसम्म आम्दानी लिने गरेको 25 रोपनी क्षेत्रमा चिराइतोको व्यावसायिक खेती गरिरहनुभएका स्थानीय किसान फुर्लाक्पा शेर्पाले बताउनुभयो। उत्पादन भएको चिराइतो घरबाट नै ठेकेदारले लैजाने गरेका छन्। चिराइतो बारीमा छरेको 26 देखि 27 महिनासम्म संकलन गर्न योग्य हुन्छ। भदौ असोज कार्तिकमा संकलन गरिने यो चिराइतो भारत, चीन र बंगलादेशमा निर्यात हुने गरेको छ। 1500 मिटरदेखि 2500 मिटरसम्मको उचाइको हावापानीमा चिराइतोको खेती गर्न सकिन्छ। तपाईँले पनि आफ्नो खेर गइरहेको जमिनमा चिराइतो खेती गरी आम्दानी लिन सक्नुहुनेछ। स्थानीय सरकारले पनि यस्तो जडीबुटी खेती प्रवर्धनमा सघाए स्थानीय स्तरको आम्दानी बढाउन सकिन्छ।
कार्यक्रम दिगो राम्रो तपाईँले हाम्रो वेबसाइट www.afn.org.np बाट वा एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेज तथा युट्युब च्यानलबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम दिगो राम्रोको आजको अङ्कमा हामीले चुरे क्षेत्र र यो क्षेत्रमा रहेका नागरिकको बारेमा केन्द्रित रहेर छलफल गर्यौं। विनाश हुँदै गइरहेको चुरेको संरक्षणको लागि योजनाहरू लागू भएका छन्, तर नतिजा भने निस्किसकेको छैन।
रेडियो कार्यक्रम दिगो राम्रो इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कको सहकार्य र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित Media for Inclusive Green Growth परियोजना अन्तर्गत एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको हो।
यही छलफलसँगै आजको लागि भने रेडियो कार्यक्रम दिगो राम्रोबाट बिदा माग्ने बेला पनि हुनै लाग्यो। रेडियो कार्यक्रम दिगो राम्रोबाट प्रविधि सहकर्मी विनय अधिकारी तथा सम्पूर्ण स्थानीय सहकर्मीहरू सहित म सोभिता पनि बिदा भएँ। नमस्ते।